प्रियजन, बाइबलमा सबभन्दा डरलाग्दो पाप चाहिँ के हो थाहा छ तपाईँ र मलाई? यौन हो। त्यसको विषयमा हामी हेर्नेछौँ। अरू सबै परीक्षालाई चाहिँ सामना गर भन्ने कुरा वचनमा पाउँछ भने यौनको विषयमा त भाग। पाउलले के भनेका छन्? भाग, सामना गरिस् भने गर्न सक्दैनस्, निल्दिन्छ त्यो पापले, भाग। दाउदले सामना गर्न खोजे, म त राजा हो, म सामना गर्छु। राजालाई पनि जोसेफ बाठो थिए, उनी भागे। भागेको चित्र हामीलाई थाहा छ नि। त्यो पोतिफर, त्यो उसको श्रीमतीले होइन हजुर त मसित सम्बन्ध गाँस्नै पर्छ भनेर चाहिँ उसको कपडै झ्याप्पै समातियो। तर पनि युसुफले के भने, बरु म तिमीसित यो सम्बन्ध बाँध्नुभन्दा बरु म नाङ्गै भाग्छु भनेर, मलाई बरु नाङ्गै भाग्नु राम्रो हुन्छ भनेर कपडै त्यहीँ छोडेर उनी त भागे। कारण उनलाई थाहा थियो कि म सामना गरेर म आफू खडा रहन सक्दिनँ। प्रियजनहरू, बाइबलको यति ठुलो अगुवाहरूलाई पनि यो यौनले चाहिँ ढालेको छ। प्रियजन, उदाहरण स्यामसन, ठुलो अगुवा इजरायलीको इतिहासमा ठुलो न्यायकर्ता थियो। दाउद इजरायलको सबभन्दा महान राजा थियो, तर पनि सबै महान अगुवाहरू पनि यौनले चाहिँ जो सामना गरे उनीहरू ढले। प्रियजन, जो भागे उनीहरू शिर उचालियो। आमेन, हालेलुया। येशू भागेका थिए यौनदेखि, उनी चाहिँ मिश्र देशको प्रधानमन्त्रीको स्थानमा उठे। हालेलुया। यदि येशू पनि मलाई कसैले देखेको छैन, अझ कस्तो अवस्था थियो थाहा छ? मालिकले यति बाची, त्यो बेलामा पोतिफर पनि थिएनन्, मालिक पनि थिएनन् त्यो दिन घरमा। त्यो मौका लिएर काम गर्ने मानिसलाई पनि सबै बाहिर पठाइदिनु उनले। त्यो घरमा सेवा गर्ने मानिसहरूलाई पनि सबैलाई बाहिर पठाइदिनु। मैले बनाएको होइन, बाइबलमा छ। अनि येशू चाहिँ उनको घर चाहिँ बडो सफा गर्न पसेको बेलामा यो कुरा चाहिँ सधैँ भइरहेको थियो। उनले आओ मसित यो सम्बन्ध गाँस, एक दिनको कुरा होइन, धेरै लामो कुरा हो। तर एक दिन चाहिँ अन्तिममा गएर त्यो मालिकनीले, श्रीमतीले चाहिँ झ्याप्पै कपडा समात्यो। येशूको अवस्थाहरू हेर्दाखेरि चाहिँ उनलाई चाहिँ त्यो सम्बन्धमा जान धेरै सजिलो थियो। पहिलो कुरा, उनी शरीरमा तयारी थिए, उनी जवान थिए, उनको शरीरको माग पनि थियो होला। अर्को कुरा, उनी परिवारदेखि टाढा थिए, कसैले देख्थेनन् उनलाई। दोस्रो कुरा, त्यो घरभित्र कोही थिएनन्, उनी दुईजना बाहेक कोही थिएनन्। अनि अर्को सबभन्दा अझ ठुलो डरलाग्दो कुरा के थियो थाहा छ प्रियजन? मिश्र देशमा यौन भनेको चाहिँ खुल्ला कुरा थियो। यौनको विषयमा कुनै उनीहरूलाई चाहिँ बाधा थिएन। यौन भनेको चाहिँ यो अपवित्र हो भन्ने सोचै थिएन। त्यस्तो वातावरणमा रहँदा रहँदा समय पनि उनले के भने, म यो घोर दुष्टता, घोर भनेको छ यो ठुलो पाप म गर्न सक्दिनँ, मेरो परमेश्वरको अगाडि र मेरो मालिकको अगाडि म गर्न सक्दिनँ भनेर उनी बरु कपडै छोडेर भागे। अनि उनी चाहिँ पछि के भयो, मिश्र देशको प्रधानमन्त्री फरो राजाको तल्लो स्थानमा, प्रधानमन्त्रीको स्थानमा उनी उचालिए। आमेन। राम्रो अगुवाहरू यहाँदेखि लडेका छन्, जसले सामना गरेका छन्। राम्रो अगुवाहरू जो भागेका छन् उनीहरू झन् अझै पनि राम्रो अगुवा, बलियो र परिपक्व अगुवा बनेका छन्। आमेन। तपाईँ र म भविष्यमा असल अगुवा बन्नुपर्छ भने यो यौनको अभिलाषादेखि हामी भाग्नुपर्छ। आमेन। तपाईँ यौनको अभिलाषामा पनि अगुवा गर्नुहुन्छ र यता अरूको अगुवा बन्न सक्नुहुन्न प्रियजन। एक मानिसले दुई कुराको सेवा गर्न सक्दैन प्रियजन। त्यसै कारण हामीमा असल अगुवाको खाँचो छ। असल अगुवा हुनको लागि हामी यौनदेखि भाग्नु पर्छ।